नमस्कार, कृषि र पशुविज्ञान अध्ययन संस्थान पक्लिहवा क्याम्पसमा आठौं सत्रान्तमा अध्ययनरत विद्यार्थीहरू रोल नम्बर 1 देखि 16 द्वारा तयार पारिएको यस पराले च्याउ सम्बन्धी भिडियोमा स्वागत छ। परिचय। यो उष्ण, अर्ध उष्ण र उपोष्ण प्रादेशिक क्षेत्रको महत्त्वपूर्ण खाद्य च्याउ हो। यो च्याउ हल्का खैरोदेखि गाढा खैरो रङको हुन्छ। यसको माथिल्लो भाग छाता आकारको टोपी जस्तो हुन्छ जसलाई पाइलस भनिन्छ। पाइलसको मुनितिरको भागमा बीजाणुले भरिएका गिल्स हुन्छन्। यसको व्यास 8 देखि 10 सेन्टिमिटर हुन्छ। सुरुवाती अवस्थामा यसको क्याप अन्डा आकारको हुन्छ भने परिपक्व हुँदै जाँदा यो सोली आकारको हुन्छ। यसको डाँठ मसिनो सेतो रङको हुन्छ। डाँठको तल्लोपट्टिको भागमा कप जस्तो आकार हुन्छ जसलाई भल्भा भनिन्छ। यो च्याउको लागि 25 देखि 40 डिग्री तापक्रम उपयुक्त हुन्छ। यो च्याउको खेती विभिन्न किसिमका जैविक फोहोरजन्य वस्तुहरूमा सजिलै गर्न सकिन्छ, जसले गर्दा वातावरण समेत स्वच्छ हुन्छ। विशेषतः यो च्याउ पराल, केराको पात, कपासका टुक्रा, उखुको बोक्रा, जलकुम्भी आदिमा गर्न सकिन्छ। दक्षिण एसियाली देशहरूमा भने धेरै ठाउँमा सहज उपलब्धता र उपयोगिता भएका कारणले पराल मुख्य रूपमा प्रयोग गरिन्छ। आवश्यक सामग्री। यसका लागि आवश्यक सामग्रीहरू निम्न अनुसार छन्। च्याउ खेती गर्ने ठाउँ, घरको कोठा जस्ता पाताको छाना भएको टहरा वा रुखको छहारी। सबस्ट्रेट, पराल, केराको पात वा अन्य पदार्थ। पराले च्याउको बिउ, पराल भिजाउने भाँडो, फलामका ड्रम वा सानो पोखरी। ब्याड बनाउने सामान, बाँस, काठ, इट्टा वा ढुङ्गा। ब्याड छाप्ने सामग्री, प्लास्टिकको सिट।
सबस्ट्रेट तह तयार गर्ने विधि। पराले च्याउको खेती हातले काटेको परालमा गरिन्छ। च्याउ खेती गरिने पराल राम्रोसँग सुकेको हुनुपर्दछ। त्यस्तै परालको सट्टा केराको सुकेको पात पनि प्रयोग गर्न सकिन्छ। सबैभन्दा पहिले परालको फेद र टुप्पो काटेर मुठा बनाउनु पर्दछ। त्यसपछि लम्बाइ एक हात लामो हुने 40 सेन्टिमिटर गरी पराल काट्न प्रयोग हुने कैँचीले काट्नु पर्दछ। काटेको पराललाई हातले समात्न मिल्ने गरी मुठा 10 देखि 11 सेन्टिमिटरको बनाउनु पर्दछ। केराको पातमा पनि यही प्रक्रिया अपनाउन सकिन्छ।
पराले च्याउको बिउ रोप्ने र खेती गर्ने विधि। भिजेका परालका मुठा जमिनमा दुई लाइन इँटा, काठ वा बाँसको फ्रेम राखी त्यसमाथि एक तह बिछ्याउनु पर्छ। त्यसमा चनाको पिठो, बेसन एक पसर हातमा लिई परालमाथि लाइन लाइन गरी छर्किनु पर्दछ। प्रत्येक तहको छेउबाट करिब 5-6 सेन्टिमिटर 4-5 औँला जति भित्र पराले च्याउको बिउ सुपारीको टुक्रा जत्रो वा बुढी औँलाको टुप्पो जत्रो चारैतिर 10-12 सेन्टिमिटर फरकमा राख्दै जानुपर्छ। तर ब्याडको बीचमा भने राख्नु आवश्यक हुँदैन। ती परालका मुठा अर्को तह राख्दा क्रिसक्रस हुने गरी अर्थात् दोस्रो तह पहिलो तहको लम्बाइलाई चौडाइ पारेर राख्नु पर्दछ। यसरी परालको मुठा एक तहमाथि अर्को तह थप्दै जानुपर्छ। माथि उल्लेख गरिएझैँ चनाको पिठो छर्ने र बिउ रोप्ने काम पनि सँगै गर्नुपर्दछ। परालका मुठा 5-6 तहदेखि 7-8 तहसम्म अर्थात् 1 मिटर अग्लो नभएसम्म थप्दै जान सकिन्छ। परालको चाङको बाहिरका छेउहरू एकनासले मिलेको हुनुपर्दछ, नत्र भने च्याउ आउँदा च्याउ टिप्न गाह्रो हुन्छ।
खेती गर्न सकिने ठाउँ। पराले च्याउ खेती गर्न घरको कोठा नै चाहिन्छ भन्ने छैन। घर बाहिर खेतबारी, रुखको छहारी वा खरको छाप्रो अर्थात् टहरामा पनि गर्न सकिन्छ। त्यस्तै गाउँमा आफ्नै घर वरपरिको घाम नलाग्ने छहारीमा यसको खेती गर्न सकिन्छ। यसका लागि सिधा घाम र धेरै हावा लाग्ने ठाउँ भने उपयुक्त हुँदैन। च्याउ खेती गर्न माटोको सतह अन्यत्रको भन्दा केही अग्लो भएको हुनुपर्छ। जमिनमा पानी भने जम्न दिनु हुँदैन। च्याउको ब्याड बनाउने सतहमा इँटा वा ढुङ्गाको लाइन छापेर काठ वा घाँसको फ्रेम जस्तो राख्नु पर्दछ। त्यसमाथि परालका मुठाको चाङ लगाउनु पर्दछ। च्याउको ब्याडको चारैतिर सानो कुलो बनाएर पानी जमाउनु पर्दछ। यसले गर्दा च्याउको ब्याडमा मुसा र अन्य किरा जान सक्दैनन्। साथै यसले च्याउको ब्याडलाई ओसिलो बनाइराख्न समेत सहयोग पुर्याउँछ।
ठाउँको बचत गर्नका लागि 3 तला गरी ब्याड बनाउन सकिन्छ, तर यसका लागि प्रशस्त मात्रामा उज्यालोपन भने चाहिन्छ।
उत्पादन गर्ने र टिप्ने विधि। बिउ रोप्ने काम सकिएपछि परालको चाङलाई सेतो प्लास्टिकले छोपिदिनु पर्दछ, जसले गर्दा चाङभित्र तापक्रम र सापेक्षिक आर्द्रता बढ्न जाँदछ। तापक्रम अत्याधिक अथवा 38 डिग्री सेल्सियसभन्दा बढी हुन गएमा प्लास्टिक हटाइदिनु पर्दछ। यसरी प्लास्टिकले छोपेको 4-5 दिनभित्र पुरै प्लास्टिक निकाल्न पनि सकिन्छ। खरानी रङको ढुसी परालको तह तहमा फैलिएको देखिन थाल्दछ। बिउ छरेको 10 दिनभित्र च्याउका ससाना काला गोलाकार झुप्पा देखा पर्दछन् र त्यसको 3-4 दिनभित्रमा अण्डाकार अथवा गोलाकार च्याउ देखिन्छन् र च्याउ टिप्न योग्य हुन्छ।
साथै तापक्रम 35 देखि 40 सेल्सियस, सापेक्षिक आर्द्रता 80 देखि 90% हुनुपर्दछ। यदि च्याउ गोलाकारको अवस्थामा हुँदा नै टिपिएन भने त्यो फक्रेर छाता जस्तो हुन थाल्छ। नफक्रेको च्याउ धेरै स्वादिलो हुन्छ। पहिलो पटक उत्पादित च्याउ 2-3 दिनसम्म लगातार टिप्न सकिन्छ। अर्को पटक च्याउ आउन 6-7 दिनसम्म कुर्नुपर्छ। बिउ रोपेको दिनदेखि 1 महिनासम्म च्याउ आउँछ।
रोग र किरा। यस च्याउलाई नोक्सान गर्ने मुख्य रोग नै जङ्गली च्याउ कोप्राइनस हो। यो पहिलो पटक आउँदा गोलो सेतो हुन्छ, पछि डाँठ लामो भएर फक्रन्छ र कालो निस्कन्छ। त्यसैले यसले आउने बित्तिकै झिकिदिनु पर्छ। यसमा हरियो पहेँलो कालो ढुसी आए पनि त्यति नोक्सान भने हुँदैन। त्यस्तै यसमा नोक्सान गर्ने अर्को कारण मुसा हो। अरू किराले भने त्यति नोक्सान गर्दैनन्।
च्याउको उपयोगिता। यसमा 40 देखि 43% क्रुड प्रोटिन, 1 देखि 6% फ्याट, 12 देखि 48% कार्बोहाइड्रेट र 10 देखि 20% कच्चा फाइबर पाइन्छ। पराले च्याउमा प्राय पोटासियम, सोडियम र फोस्फरस जस्ता खनिजहरू पर्याप्त मात्रामा पाइने गर्दछ। उत्पादनको क्रममा अपनाउनु पर्ने सावधानीहरू। नुनिलो पानी र माटोमा बालीनाली असफल हुने गर्दछ। यसको लागि धेरै धुपको आवश्यक पर्दछ। पराल कडासँग प्याक गर्नुपर्छ ताकि हावा भित्र छिर्नबाट रोकियोस्। हरियो मोल्ड, सुन्तला मोल्डको रोगको रोकथाम गर्न चुन पानीले उपचार गर्नुपर्छ।